बाहा त हात लाउँदाखन सौ पलाउँदाखन सौ दुख्दैन त हात।
हाम्रो अब कर्णाली प्रदेश हुम्ला जिल्लामा हामी पशुपालन गरेको दाइ हो र यस्तै अब फाइदा पनि केही छैन, दुःख पनि बढी छ, ए दुःख मात्र धेरै छ। अब अरू क्या दुःख कुरा गरौँ भने अब त कहाँ छ कहाँ छ, हामीले घाँस काट्नु पर्छ, धेरै दुःख। अब एक दानी घिउ पनि अब एक जोड जुत्ता पनि फेरिँदैनन्। विकास गर्ने मान्छेले कति कति पैसा कमाउँदान्, हामी यही यसैको जिन्दगी गयो। हामी यही पशुपालन गरेर यही जुमो बनेर पाठा बनेर हाम्रो जिन्दगी यसै गइरहेछ। अब त्यो विकास गर्नेले दिनकै कोही जडीबुटी खोज्न जानेले मान्छे दिनकै ल 10-15 दिन गयो भने 1 लाख 2 लाख कमाएर ल्याउँछन्, हामीलाई केही फाइदा नै। ए मुनले मान्दैन, ए मुनले त यही धोका गरेर आएछ त। दिउँसभरि रुइनु छ, बाहा बेलुका गएर हामीले त्यही स्याउमा बहिनु छ भुइँमा। अब ओढो छेन पनि हामीले पुग्दैन। अब हामी पालको व्यवस्था पनि त्यस्तै, पाल चुहाउने ओजिदो, मैलो कचिलो हुँदो, देखा बर्खाले हिउँद यो दिनभरि हामीले मेघमा रोइनु पर्ने, बाहाबेरी गएर बेलुका हामीले खाना पनि त्यस्तै। अब ग्वाला क्या हुन्छ, रोटी हाल्यो, कहिले भात पकायो, त्यही पनि खाना पनि काहीँ मिल्दैन निको राम्रोसित। त्यो स्याउ दिँदो हामीलाई रगन लाग्दो। त्यो व्यवस्था क्या अरू व्यवस्था हामीलाई क्या छ त व्यवस्था? हामी ग्वाला घट्टालाई कसले सहयोग गरिदिने, कहीँ सरकारले पनि कहीँ हेरिदिए हुने थियो। हाम्रो यहाँ हाम्रो हुम्ला जिल्लामा त केही पनि छैन, कसले हेरिए सरकारले हेरिए पनि नै, कसले हेरिए पनि नै दुःख हामीलाई धेरै पीडा छ दुःखको लागि, त्यस्तै छ हजुर।